ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै हुनुहुन्छ र अघि नै हामीले कुराकानी गरिसकेका छौँ कि काठमाडौँको दशरथ रङ्गशालामा सम्पन्न भएको सभापति कपका बारेमा हामी आज कुराकानी गर्छौँ भनेर। र दशरथ रङ्गशालामा लामो समयपछि त्यत्रा विधि दर्शकहरूको उपस्थिति चाहिँ हिजो फाइनल खेलमा चाहिँ आयोजक बागमती र सङ्कटा क्लब बीचको खेलमा देखिएको थियो र त्यो खेल आयोजना गरेको थियो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ महाधिवेशन निर्देशन समितिले। र त्यसका बारेमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ महाधिवेशन निर्देशन समितिका संयोजक मोहनबहादुर बस्नेत। बस्नेतज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
शुक्रबारको बिहान कसरी व्यतीत भइरहेछ तपाईँको, खासमा त्यहाँबाट सुरु गर्नु पहिला।
अब यो मेरो बिहान सबेरै अलि चाँडो उठेर बिहानको व्यायाम 1.5 घन्टा जति हुन्छ मेरो। त्यसपछि खाना खाने काम हुन्छ बिहानै।
ए हजुर,
हजुर।
म ब्रेकफास्ट खान्न, दुध मात्रै खान्छु। अनि त्यसपछि मैले बिहान खाना खाइहाल्छु। त्यसपछि साथीभाइ भेट्ने वा बोलाएको ठाउँमा दौडिने अब काम हो। आज चाहिँ तपाईँहरूले 7:45 बजे आउनुहोस् भन्नुभयो हुनाले
तपाईँको त्यो सेड्युलमा कहीँ हामीले ब्रेक त गर्दैनौँ
होइन, केही छैन त्यो, होइन त्यसमा केही छैन, यो झन् राम्रो भयो नि।
होइन, अझै प्रोडक्टिभ मर्निङ भयो।
उहाँले भन्नुभयो जस्तो चाहिँ एउटै रुटिन पनि राम्रो हुँदैन नि, होइन, चेन्ज भइरहेछ।
हजुर, हुँदैन, चेन्ज गरिरहनुपर्छ।
र अब साथीहरूलाई मैले टाइम आज 9 बजेबाट मात्रै दिएको छु, त्यस कारणले एकछिन कुर्नुहुन्छ, अब गएर भेटघाट गर्छु।
नो, that's wonderful.
अब त्यसपछि आज अब यो हाम्रो समीक्षाको पनि कार्यक्रम छ, यो सभापति कपको
सभापति कपको
कपको।
बेलुका। अब अलिअलि साथीभाइहरूको वैवाहिक कार्यक्रमहरू पनि छन्। अब अलिअलि विकास निर्माण काममा मन्त्रालयतिर दुईवटा जाने काम पनि छ आज, त्यही हो।
हजुर हजुर,
भनेको तपाईँलाई कहिलेकाहीँ त 24 घन्टा पनि कम हुन्छ कि क्या?
अनि मलाई विद्यार्थी कालमा त म 3 घन्टा सुतेरै मैले निर्वाह गरेँ हुँ। अहिले पनि मलाई 4 घन्टा सुतेपछि निद्रा पुग्छ। अब त्यसपछि अरू समय त खट्न सकिन्छ। र मलाई अहिलेसम्म अल्छी लाग्ने, थकाइ लाग्ने, नरुच्ने, नपच्ने भन्ने छैन।
हो, पक्कै पनि नेतृत्व त्यस्तै नै हुनुपर्छ। र नेतृत्वको कुरा राख्दाखेरि हिजोको खेलबाट नै चर्चा गरेर सुरु गर्नुपर्छ जस्तो लाग्छ। हिजो एकदमै नै दाइले पवन दाइले पनि जोडिसक्नुभयो, एकदम दर्शकको भिड घुइँचो थियो, फिनाले यति ठुलोसँग भव्यसँग सेलिब्रेट भयो। यही नै हजुरहरूको अपेक्षा थियो, यस्तै नै हुन्छ भनेर। यो खेल गरिराख्दा सुरुवात गरेदेखि आज अब समीक्षालाई बेलुका भेटिन्छ, तर हजुरले कस्तो महसुस गरिरहनु भएको छ खेलहरू भइसकेपछि?
अघि प्रवणजीले भनिसक्नुभयो, लोकतान्त्रिक खेलकुद सङ्गठनको महाधिवेशन पनि हामीले तयारी गरिदिनु पर्ने थियो।
हजुर।
अनि हाम्रो आफ्नो तयारी मात्रै होइन, मैले के महसुस गरिरहेको थिएँ भने योभन्दा अगाडि पनि मलाई पार्टीले खेलकुद विभागको प्रमुख बनाएको थियो। मैले कोभिडको बावजुद पनि देशभरि गतिविधिहरू हामीले धेरै गरेका थियौँ र 33 जिल्लामा 35 ठाउँमा हामीले ब्लड डोनेसन कार्यक्रम गऱ्यौँ। देशका विभिन्न जिल्लामा जहाँ ब्लड ब्याङ्क र रेड क्रसले रगत अभाव हो भन्छ त्यहाँ हामी दौडेका थियौँ र गेमहरू पनि हामीले गरायौँ।
हजुर
र अहिले यो अधिवेशनलाई वार्मअप पनि हुन्छ र खेलकुदको महत्त्वको बारेमा अझ बढी मान्छेहरूलाई त्यो दिमागमा भरिन्छ। र अर्को लामो समयदेखि फुटबल म्याच रङ्गशालामा भइरहेको अवस्था थिएन।
हजुर
अनि खेलाडीहरू धेरै पलायन हुन थालेको न्युजहरू दिन प्रतिदिन सुनिने, साफ गेममा छानिएको छ, खाडी मुलुक भागिसक्यो।
हजुर
अब बिचरा के गर्ने, राज्यले त्यसलाई थेकिदिन सकेका छैन।
हजुर
र मैले बारम्बार भन्ने गरेको छु, जुनसुकै पार्टी, म नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्छु, जुनसुकै पार्टी सरकारमा आयो भने खेलकुदलाई हेर्ने दृष्टिकोण चाहिँ बजेटबाटै थाहा भइहाल्छ, एकदम न्यून छ।
हजुर
त्यसैले मैले चाहिँ अब यो सरकार र खेलकुद परिषद सरकारभित्रकै विङ्स उहाँहरूको मात्रै भर पर हुँदैन। अब पार्टी, विभिन्न सङ्गठन, अब सकिन्छ व्यक्ति सबै लागेर चाहिँ यो खेलकुदलाई अगाडि बढाउनुपर्छ। खेलकुद चाहिँ एउटा यस्तो माध्यम हो, युवाहरू परिचालन गर्ने कुरा त छँदैछ, राम्रो गर्दै जान सक्यो भने यहाँ व्यावसायिकता पनि यहाँ छ, यहाँ हजारौँ हजार युवाहरूले चाहिँ काम पाउन पनि सक्छन् र राष्ट्रको इज्जत गरिमा प्रतिष्ठा अन्तर्राष्ट्रियकरण गर्ने एउटा यो ठुलो सशक्त माध्यम पनि हो।
हजुर,
र त्यति मात्रै होइन, खेलकुदको माध्यमबाट राष्ट्रवादको भावनालाई पनि हामीले चाहिँ सुदृढ गर्न सक्छौँ।
पक्कै पनि।
त्यसकारणले अब पार्टीहरूले पनि आफ्नो तरिकाले खेलकुदलाई अगाडि बढाउनुपर्छ र यो सभापति कप फुटबल गर्ने संस्थागत रूपमा गर्ने, अब व्यक्तिगत रूपमा त हामीले पहिला धेरै गऱ्यौँ, सुवर्ण शमशेरजीको नाम पनि गऱ्यौँ, बीबी कोइरालाको नाम गणेश मानजी, किसुनजी, मङ्गलादेवी सिंह लगायत धेरैको नाममा गरिसकेका छौँ।
हजुर, गऱ्यौँ।
अरू पार्टीहरूले पनि अब गरिरहनु भएको छ। त व्यक्तिगत मात्रै होइन कि व्यक्ति चाहिँ अलि कसले इनिसिएसन लिने भन्ने कुरा समस्या आउँदो रहेछ। संस्थागत भइसकेपछि चाहिँ त्यसलाई अब पार्टीले नै आफ्नो ओनरसिप महसुस गर्छ।
यो संस्थागत गर्ने कुरामा नि बस्नु, जस्तो अब यो तपाईँहरूले चाहिँ हुन त अस्ति प्रेस मिट गर्ने बेला प्रत्येक 2 वर्षमा गर्ने भनेर घोषणा गर्नुभएको छ।
पक्कै पनि।
हजुर
अब त्यो 2 वर्षको समयमा चाहिँ अब हुन्छ मान्छेले चाहिँ बिर्सिने अथवा त्यस्तो हुने हुँदा यसलाई टाइम चेन्ज गर्ने बारेमा पनि केही आज समीक्षामा केही कुरा हुन्छ?
होइन, हेर्नुहोस्, कुरा अब सबै पैसामा आउँछ होइन। र मलाई भन्नुहुन्छ भने मैले साथीहरूलाई भनेको पनि छु, यो 2 वर्ष कम्तीमा 2 वर्ष भने हो, 2 वर्षभन्दा अगाडि गर्दा के बिग्रिन्छ त होइन।
हो, पक्कै पनि।
अहिले जसरी तपाईँले पनि भन्नुभयो कि लामो समयपछि यो फुटबल म्याच भयो, अब दर्शकहरू यत्रा हुन्छ कि हुँदैनन् भन्ने पनि सबैलाई थियो, सुरुका दिनहरूमा एकदम कम थिए होइन।
हजुर।
अनि यो चाँडो गर्नका लागि अलि जिद्दी गर्ने म नै हुँ हाम्रो टिममा। फेरि साथीहरूले 3 महिना लाग्छ, 6 महिना लाग्छ, तयारी गर्न पुग्दैन भनेको थियो। अब एन्फालाई प्राविधिक क्षेत्रमा जिम्मा दिएको उहाँहरूले पनि टाइम पुग्दैन भन्नुभएको थियो। मैले के भने भने यो जति टाइम धेरै दियो मान्छे अल्छी हुन्छ, थोरै समयमै हो भिडेर गर्ने।
हजुर।
फुटबलकै कुरा गर्नुपर्दा गोल हुनुभन्दा अगाडि एकचोटि भद्रगोल हुन्छ होइन,
हो हो
हजुर।
भद्रगोल पछि गोल हुन्छ नि होइन।
हो, पक्कै पनि।
त्यस कारणले अहिले हाम्रो समयले हामीलाई भद्रगोल बनाएको छ, टाइम भ्याउँदैन।
हजुर
अब यही बेलामा हामी सबै खटौँ, तपाईँहरू आफ्नो लेभलमा खट्नुहोस्, केही कुरा कमी हुँदैन भने मैले।
हजुर।
अनि साथीहरूले के भने यत्रो खर्च यहाँ उहाँ भन्न थाल्नुभयो। मैले भने जहाँ इच्छा त्यहाँ उपाय हो, आर्थिक रूपमा हामीले आँटिसक्यौँ, अहिले यो देशको परिस्थिति पनि त्यस्तै छ, गर्नै पर्ने बेला छ, खेलाडीहरूलाई पनि उत्साहित गर्नु छ, हाम्रो काम पनि अगाडि बढाउनु छ।
हजुर।
त्यस कारणले मैले मसँग भएको जग्गा बेचेर भए पनि, बन्धक राखेर भए पनि यो चाहिँ आर्थिक रूपमा कमी हुन दिन्न, ल भिडौँ भनेपछि साथीहरू सबै लाग्नुभयो। र त्यसपछि सुरुका दिनहरूमा दर्शकहरू हेर्दा अब त्यति सन्तोषजनक थिएन र अब हाम्रा साथीहरू धेरै लाग्नुभयो। मोटरसाइकल र्याली पनि हाम्रो सुब्राम बस्नेतजीको नेतृत्वमा राम्रै भयो।
हजुर
अब यसलाई अलि वार्मअप भनौँ न, अब यो होइन
हजुर
हल्ला गर्नलाई पनि काम लाग्यो।
हल्ला गर्ने
हजुर, प्रचारमा।
हजुर
कार्यक्रम प्रचार राम्रै थियो। अनि मैले चाहिँ 2 दिन चाहिँ साथीभाइहरू, जिल्लाका साथीभाइहरूलाई सांस्कृतिक झाँकी पनि सिन्धुपाल्चोकमा कति छ सबै ल्याउँ होइन, जुन जात जातिका छन्। नेपाल प्रहरीले देशभरिकै सांस्कृतिक झाँकी प्रदर्शन हुने एउटा मार्च पास्ट उहाँहरूले गर्ने, ब्यान्ड पछाडि पुलिसको ब्यान्ड बाजापछि, र अरू चाहिँ कम्तीमा 20वटा सांस्कृतिक झाँकी सिन्धुपाल्चोकबाट ल्याउने भएर हामीले उहाँबाट ल्यायौँ, देखिहाल्नुभयो अब होइन
हजुर हजुर, पक्कै पनि।
हिजो लाइभमा कान्तिपुर टिभीमा लाइभ हेरेँ हामीले।
होइन। र अब हाम्रा साथीहरूले भन्नुहुन्थ्यो कि यस्तो झाँकी चाहिँ रङ्गशालामा यो चाहिँ हामीले अनुभव गर्न पाएनौँ भन्दै थियो त्यहाँ हाम्रो प्राविधिक साथीहरू पनि।
हजुर हजुर, पक्कै नै।
अनि त्यसपछि आएर अब बिदाको दिन पनि थियो, अनि हामीले बसहरू सिन्धुपाल्चोकबाट मान्छे ओसार्न राख्यौँ, यतापट्टि बौद्ध एरिया, जोरपाटी एरिया, सिन्धुपाल्चोक बसोबास त यहाँ ठुलो छ नि, ल्यायौँ।
हजुर
अनि सबै खाले साथीहरूले आफ्नो लेभलबाट, चाहे काभ्रे होस्, चाहे चाहिँ अब काठमाडौँ होस्, चाहे अरू जिल्लामा होस्, अब यहाँ भएकाहरूलाई अलिकता चाहिँ अब ल्याउने कोसिस पनि गऱ्यौँ। त्यसपछि आएर चाहिँ हामीले यो कमाउने कामको लागि थिएन होइन, यो चाहिँ खेलाडीहरूलाई उत्साहित गर्ने कुरा थियो।
हजुर। ओ
र दर्शकहरूले पनि हेर्न नपाइरहेको बेलामा मैले त सुरुदेखि नै निःशुल्क गरिदिने भनेको थिएँ, उता भिआइपीपट्टि पनि अर्को प्याराफिट पनि होइन, नर्मल प्याराफिट पनि। तर एक थरी साथीहरूले यो गर्न हुँदैन, आजसम्म यस्तो गरेका छैन, यसले अलिकति अराजकता सिर्जना हुन्छ
तर तपाईँहरूले त
हो, पक्कै पनि।
भनेर नगर्ने।
आजसम्म नगरेको काम त गरिदिनु भयो नि होइन? जस्तो चाहिँ नेपाली फुटबलमा सायद त्यो हिजोको दिन थियो होला, त्यो धेरै पछि देखेको दिन कि जुन दिन चाहिँ उहाँहरूले प्राइज जित्नुहुन्छ त्यही दिन प्राइज पाउने भने त नेपालमा एकदम विरलै हुने गर्छ नि त्यो।
अँ
सुन्नु, मैले खेलकुदका गतिविधि दर्जनौँ दर्जन गराएँ होइन, सिन्धुपाल्चोक लगायत देशभरि जहाँ जहाँ हामीले लाग्यौँ।
हो, पक्कै नै। हजुर हजुर
म लागेको ठाउँमा उधारो अहिलेसम्म एक पैसा राखेको पनि छैन, अब राख्न पनि नपरोस्, तपाईँहरू सबैको साथ सहयोग रहोस्, राख्न नहोस्, यो राम्रो कुरा होइन।
हजुर
खेलाडीहरू झन् निराशा हुन्छ, एकदम निराशा हुन्छ। बागमतीको टिमले त हाम्रो अष्टकविजी पार्टीकै नेता पनि हो, उहाँले संयोजन गर्नुभएको थियो, उहाँ र त्यो क्लबको अध्यक्षजीले जति पैसा प्राप्त हुन्छ फर्स्ट भयो भने पनि त्यो क्लबलाई नराखिकन खेलाडीलाई जतिको तति दिने भनेको थियो।
हजुर
र अर्को कुरा हामीले हिजो के पनि गऱ्यौँ भने पैसा त तुरन्त दिने त छँदैछ पुरस्कार त, त्यसमा चाहिँ खेलाडीहरूको करकट्टा गर्दा धेरै फरक पर्ने रहेछ। अनि मैले मेरो म सांसद भए बापतको जुन पारिश्रमिक मैले पाउँथेँ, मेरो खातामा जम्मा भइरहेको त्यहीँबाट मैले चेक काटेर मैले आफ्नो पैसा करकट्टी गरेको पैसा 9,90,000 मैले झिकेँ।
हजुर
मेरो वाइफ पनि व्यवसायी हो, उहाँले पनि आफ्नो करकट्टी गरेर राखेको पैसा 5,10,000 राखिदिनु भयो। र अर्को मेरो काका बुवाको छोरा बुद्धराज बस्नेत भन्ने, उसले ऊ व्यवसायी पनि हो, उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोक अध्यक्ष पनि हो, उसले पनि करकट्टी गरेकै पैसा ल्यायो हो। र अर्को चाहिँ बालकृष्ण बस्नेत भन्ने काङ्ग्रेसको क्षेत्रीय सभापति र अहिले बाह्रबेसी नगरपालिकाको मेयर पनि हो, ऊ व्यवसायी पनि हो, र उसले पनि त्यही गरिदिएका छौँ। र त्यो कर तिर्नु पर्दैन भन्ने लाग्छ मलाई चाहिँ। त्यति भयो भने 20 र 13 के 26 र 13 गर्दा 39 भयो होइन, त्यो 39को लगभग 10 लाख झन्डै झन्डै त्यो चाहिँ ट्याक्स तिर्नुपर्ने रहेछ।
हजुर।
त्यति जोग्यो भने खेलाडीहरूलाई यसो 2-4 दिन होइन एक्सर्साइज गर्ने काममा हुन्छ नि, डाइट साइट खानलाई।
हजुर। हजुरले खेल क्षेत्रमा यस्तो आफ्नो यो सबै भनिराख्दाखेरि अब हजुर पक्कै पनि एक अर्गनाइजर हुनुहुन्छ, अर्गनाइजरको हजुरहरूको ध्यान धेरै कुरामा हुन्छ। आफ्नो फेभरेट टिम थियो तपाईँको कुनै?
होइन, म आयोजक हुँ, मेरो कोही फेभरेट टिम थिएन होइन।
मनमा नै यो टिमले जितोस् कुनै नै थिएन?
यस्तो होइन मान्छे हाम्रो आफ्नै
आफ्नै टिम थियो नि उहाँहरूको बागमती।
एउटा कुनै पनि टिमलाई थिएन?
एकछिन हाम्रो आफ्नै टिम भनेको लोकतान्त्रिक खेलकुद सङ्गठन बागमती प्रदेशले पहिला आर्मीलाई हामीले भन्यौँ, उहाँहरूको के पुगेन, मैले हामी नखेल्ने भन्नुभयो।
हजुर। हजुर। हजुर।
पछि अर्को टिम बनाऊ भन्यौँ, ए लेभल त्योका खेलाडीहरू ए टिमका खेलाडीहरू खोजेर मिलाउनु भएर भन्यौँ हामीले।
हजुर।
त्यसपछि आएर उहाँले तयार गर्नुभयो। फेरि आर्मीले चाहिँ हामी खेल्छौँ भने उहाँलाई मौका दिन सकिएन आर्मीलाई एकपटक। तर चाहिँ आयोजक हामी होइन, अब मान्छेहरूलाई चाहिँ आयोजक भएको नाताले पक्कै पनि कतैतिर होला भन्ने हुन्छ।
भएपछि
हामी त्यसरी गयौँ भने हामी आयोजक अन्तिमसम्म सफल हुन सक्दैनौँ है।
खेल हुन्छ नि कहिले खेलको समीक्षा, खेलमा चाहिँ यो टिमले चाहिँ निकै राम्रो खेल गर्यो नजिते पनि, त्यस्तो पनि?
होइन, खेल त सुरुदेखि नै हेर्दाखेरि पहिलो दिन चाहिँ अब जुन टिम हार्यो लिग च्याम्पियनै हार्यो,
हजुर।
जज भयो।
अलिकति लकको पनि कुरा हो
हजुर
हजुर।
होइन। हिजोको गेममा पनि त्यो विकेश कुथु भन्ने भाइ अब उता हाम्रै गाउँको हो, सिन्धुपाल्चोकै हो, उसले दुईवटा सुरुमा ब्लक गरेको थियो,
हजुर। हजुर।
हजुर।
हजुर।
अब 100% जित्यो भन्ने भएको थियो, उता लगातार 3 हानिदियो फेरि होइन।
हजुर। हो।
त्यस कारणले गर्दा यो लकको पनि कुरा हो।
हजुर।
तर खेल चाहिँ 8वटा टिमको मलाई एकदम मनपर्ने नै हो।
हजुर।
अब सङ्कटाको त अब फर्स्ट पनि भयो, राम्रो पनि थियो र कुनै टिम कमजोर थिएन।
हजुर। हजुर।
जस्तो अन्तर्राष्ट्रिय सहभागिता गराउने बारेमा चाहिँ यहाँहरूको सोच के छ? अब अर्को दोस्रो संस्करणको सभापति कपमा चाहिँ हामीले विदेशबाट पनि क्लबहरू बोलाउँछौँ।
यसैपालि मैले के भने तपाईँहरूले एक दुईवटा क्लब चाहिँ दुईवटा जतिसम्म क्लब विदेशबाट बोलाउनुहोस् भनेको थिएँ एन्फाका साथीहरूलाई।
हजुर।
उहाँहरूले भुटान र इन्डियाको दुईवटा टिम बोलाउने भन्ने कुरा भएको थियो। मलाई पार्टीले दोलखा जिल्ला खटाएको थियो, पार्टीको काम पनि गर्नु पऱ्यो।
हजुर।
अनि यहाँ मिटिङ राखेर त्यो टिमहरू ल्याउनुहोस्, तपाईँहरू तयारी गर्नुहोस्, आर्थिक पक्षको कुरामा तपाईँहरू कोही टेन्सन नलिनुहोस्, प्राविधिक रूपमा तपाईँहरू एकदम व्यवस्था गर्नुहोस्, अब अरू काम पछि आएर गरौँला, म चाहिँ हिँडेँ। अब आउने बेला साथीहरू त आफ्नो आफ्नो लागेर त पछि त्यो तयारी भएर हिँड्छ। र नेक्स्ट टाइमको सभापति कप फुटबलको कुरामा हामी अलि 1-2 महिना पहिल्यैबाट तयारी गर्छौँ। अब कति समय लाग्छ भन्ने हो उहाँहरूले अहिले लास्टमा चाहिँ छोटो समय भएको कारणले विदेशी क्लबहरू चाहिँ अलिकता गाह्रो माने भन्ने कुरा भयो। हामी लगभग 2-3 महिनाकै टाइम राखेर पनि नेक्स्ट टाइम विदेशी क्लबहरूलाई चाहिँ हामी समावेश गर्छौँ।
हजुर।
यो कन्टिन्युसनको कुराकानी गर्ने निरन्तरता जस्तो हाम्रो कहाँ प्रिया के हुन्छ, जस्तो प्रतियोगिताहरू चाहिँ टन्नै हुन्छन्, तर एउटा संस्करण दुईवटा संस्करणपछि त्यो लोप भएर जाने खतरा पनि बढेर जान्छ। यो सभापति कपले त्यही नियति चाहिँ बेहोर्दैन भन्ने चाहिँ के छ?
होइन, सुन्नुहोस्, यो सभापति कप फुटबल प्रतियोगिताको बारेमा चाहिँ यो मैले एउटा दिमाग राखेँ, साथीहरूसँग सल्लाह गरेँ, त्यसपछि सभापतिज्यू लगायत पार्टीको नेताहरूसँग सल्लाह गरेर यो सुरुवात भयो। अब म यही पार्टीकै कार्यकर्ता हुँ र यो यसलाई निरन्तरता दिने विषयमा मेरो पनि एउटा चाहिँ स्पष्ट धारणा के छ भने कुनै पनि विषयलाई उच्चारण गर्ने वा कुनै पनि काम सुरुवात गर्ने महत्त्वपूर्ण कुरा होइन, त्यसलाई निरन्तरता दिने महत्त्वपूर्ण कुरा हो। म यो निरन्तरता दिने विषयमा तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। मैले अघि पनि भने, सिन्धुपाल्चोक जिल्लाका गरिब किसान मजदुरका छोराछोरी मात्रै होइन, सबैका छोराछोरीहरू जहाँ स्कुलमा सञ्चालक समितिले खर्च बिहेर टिचर राख्नु पर्थ्यो, आफूले छानेर विषय पनि पढ्न पाइँदैन थियो पञ्चायतकालमा, र हामीले चाहिँ अब हामी पढाउँछौँ भनेर लागेर सबै विषयमा सबै विद्यालयका चाहिँ विद्यार्थीहरूलाई हामीले त्यो 2.5 महिना जति निःशुल्क एसएलसी कोचिङ क्लास हरेक वर्ष गर्ने भनेर सुरु गऱ्यौँ।
हजुर।
त्यो सुरु गरिसकेपछि हामीले सुरु गरेपछि हाम्रो जिल्लामा माननीय पशुपति शमशेर राणाले पनि सुरु गर्नुभयो, उहाँको 2 वर्ष मात्रै चल्यो।
हजुर
त्यो प्रतिस्पर्धा अलि कहाँ सहिलो छ र।
हजुर हजुर
त्यसपछि दोलखामा सुरु भयो, त्यसपछि आएर नुवाकोटमा सुरु भयो, धादिङमा सुरु भयो, काङ्ग्रेस साथीले गर्नुभयो।
हजुर हजुर
तर 4-5 वर्षभन्दा कसैको टिकेन।
देखासिकी नै नहुने रहेछ।
उनीहरू हामीले 32 वर्षसम्म गऱ्यौँ।
हो हजुर
अनि स्कुलहरू सबै राम्रा हुन थाले, शिक्षकहरू राम्रा विषयगत रूपमा पाउन थाल्यो।
हजुर
अनि त्यसपछि पढाइ राम्रो भएपछि हामीले छोड्यौँ होइन।
हो।
त्यसले यो त्यो त अब किन लक्ष्य प्राप्त भयो, 32 वर्ष पढायो।
एउटा गोल हुन्छ, गोल पाइसकेपछि त त्यो हो भयो।
एसएलसीमा एक साल एकजना विद्यार्थी पनि पास भएन सिन्धुपाल्चोकमा। मैले ठ्याक्क सुरु हामीले गऱ्यौँ। त्यसपछि आएर त बेस गरी पढ्न थाले, पास हुन थाले, त्यहाँबाट फेरि जागिर जायो भन्न थाले होइन। पढाउनु नै पर्ने, जागिर पनि दिनुपर्ने होइन, हजारौँ हजारले पास गर्न थाले।
जागिर
त्यसैले म चाहिँ जहाँ लाग्छु अहिलेसम्म निरन्तर रूपमा काम गरिरहेको छु र बिचमा छोडेर हिँड्ने चाहिँ मेरो चलन छैन।
हजुर,
र पार्टीले जसले गर्न सक्छ उसलाई जिम्मा दिइहाल्छ होइन, यो हामी गरेरै
हजुर
यो व्यक्तिगत भन्दा
छाड्छौँ,
हो
संस्थागत हुने भयो अब त्यसो भए।
संस्थागत हुने भयो।
हजुर।
हजुर, यो व्यक्तिगत भन्दा पनि संस्थागत हुने यो सभापति कपको बारेमा हामी कुराकानीलाई निरन्तरता दिन्छौँ र यो कुराकानीमा हाम्रो माझमा हुनुहुन्छ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ महाधिवेशन निर्देशन समितिका संयोजक, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली नेता, तीनचोटि त मन्त्री नै भइसक्नु भएको छ मोहनबहादुर बस्नेत। उहाँसँगको कुराकानीलाई हामी एकछिनमा निरन्तरता दिनेछौँ। अहिलेलाई भने लिन्छौँ छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, यो हो कान्तिपुर टेलिभिजन र आज हामी हिजो सम्पन्न भएको सभापति कप फुटबल प्रतियोगिताका बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ सोही प्रतियोगिताका आयोजक, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ महाधिवेशन निर्देशन समितिका संयोजक, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत। बस्नेतजी, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, हामीले भर्खरै ब्रेकमा जानु अघि के चर्चा गऱ्यौँ भन्दाखेरि हरेक चिज संस्थागत बनाउनको लागि सुरुवात गर्नुपर्छ। हजुरले जसरी व्यक्तिगत नेतृत्व लिएर सुरुवात गर्नुभएको छ, किन खेलमा पनि हजुरको रुचि भइराख्दाखेरि चाहिँ त्यसले एउटा रिजल्ट ल्याइरहेछ। तर नेपालको सम्पूर्ण खेल क्षेत्रकै कुरा पनि गर्ने हो भने जहिले पनि आइरहने समस्या के हुन्छ भने व्यक्तिगत व्यक्तिको एउटा इन्टेन्सनले भन्दा एउटा सिस्टम नबन्न सकेको कारणले नि खेलमा खेलाडीहरूमा चाहिँ एउटा त्यो प्रोत्साहन बनाउन गाह्रो भइरहेको अवस्थाले गर्दाखेरि पनि अघि हजुरले पनि जोड्नुभयो, वैदेशिक रोजगारलाई निस्किनुपर्ने, देश छोडेर जाने, अवसरको लागि जानुपर्ने एकदम धेरै समस्याहरू छ। सो एउटा व्यक्तिगत लिडरसिपले गरिरहेको इम्प्याक्ट त केही हदसम्म मात्रै, केही खेलाडीहरूसम्म मात्रै पहुँच पुगिराख्दाखेरि चाहिँ हामीले सम्पूर्ण खेल क्षेत्र चाहिँ एउटा संस्थागत रूपले चाहिँ यसमा प्राथमिकता बनाउनको लागि चाहिँ सरकारले के गर्नुपर्ने हो, कार्य कसरी लिएर जानुपर्ने हो कि हामी एउटा व्यक्तिमा नभइकन संस्थामा, यो सरकारमा डिपेन्ड हुन सक्छौँ खेल चित्रलाई राम्रो बनाउनलाई?
धन्यवाद। जहाँसम्म स्थायित्वको कुरा छ, मैले अहिले पनि निवेदन गरेँ कि सुरुवाती सहिलो हुन्छ, स्थायित्व प्रदान गर्न गाह्रो कुरा हो।
हजुर
त्यसैले नै त्यही गर्नु पर्छ।
हजुर
हामीले जे गाह्रो काम हो त्यो काम गर्नुपर्छ।
हजुर हजुर
गाह्रो कुरामा अलिक अप्ठ्यारा फल्छ फल भन्छ नि होइन, ऐसेलु त काँडाभित्र हुन्छ नि, चुत्रो काँडाभित्र हुन्छ नि। त्यसकारणले हामीले पनि अब यो व्यक्ति व्यक्तिको कुरा होइन, संस्थागत रूपमै गर्दै गइसकेपछि त्यसमा चाहिँ कुनै अर्गनाइजेसन होस् वा पार्टी नै होस् वा जेसुकै होस्, संस्थागत रूपमा त्यो काम भयो भने त्यसप्रति आशा, विश्वास र भरोसा पनि मान्छेलाई बढी हुन्छ र त्यसबाट जनताले अथवा सम्बन्धित टार्गेट पिपुलले पाउन पर्ने कुरा पनि प्राप्त गर्न सक्छ।
हजुर
संस्थागतै हुनुपर्छ।
हजुर
त्यही भएको कारणले हामी नेपाली कङ्ग्रेसले पनि धेरै नेताहरूको नाउँमा खेलकुदका गतिविधि हामीले गऱ्यौँ धेरै वर्षदेखि होइन। तर चाहिँ अब त्यो व्यक्तिगत रूपमा गर्दाखेरि यसले त स्थायित्व पाउन सक्ने नसक्ने कुरामा ग्यारेन्टी हुँदैन। तर पार्टीगत रूपमा गऱ्यो, संस्थागत रूपमा गऱ्यो भने संस्थागत रूपमा गर्ने पार्टी भनेर पार्टी नदेखिने, पार्टीको छाया त्यहाँ नपरोस्, तर संस्थागत कुरा चाहिँ त्यहाँ होस् भन्ने हिसाबले नै अहिले हामीले सभापति कप फुटबल प्रतियोगिता सुरुवात गऱ्यौँ। र यो सुरुवातीमै हामी तपाईँहरू सबैको साथ सहयोग सम्बन्धित निकाय व्यक्तिहरूको प्राप्त गऱ्यौँ। र यहाँहरूले नै भन्नुभयो जस्तो मलाई हिजो धेरै पत्रकार साथीहरूले नै भन्नुभयो, त्यहाँ ग्रान्ड सक्सेस हुनुभयो, तपाईँहरू कस्तो लाग्यो भन्नुभयो। अब आफूले सुरु गरेको काम ग्रान्ड सक्सेस भएपछि कस्तो हुन्छ, खुसी हुन्छौँ नि होइन।
पक्कै पनि हजुर, पक्कै पनि
यो
खुसी मात्रै हामी भएका छैनौँ, हामी उत्साहित भएका छौँ।
हजुर हजुर
त्यसकारणले आगामी दिनहरूमा संस्थागत रूपमै तपाईँहरू हेर्दै जानुहोला, मेरै नेतृत्वमा छोटो समयमा हामी धेरै संस्थागत रूपमा विभिन्न
अन्य प्रतियोगिताहरू पनि।
हजुर।
विधामा हामी चाहिँ गेमहरू अगाडि बढाउँछौँ।
हजुर।
यो संस्थाको कुराकानी गर्दा नि जस्तो अब खासमा चलायमान हुनुपर्ने चाहिँ एन्फा हो। फुटबलमा कुराकानी गर्दाखेरि एन्फा चाहिँ सुतेर बसिरहेको देखेको छ। अब जस्तो तपाईँहरूले सभापति गफ गरिदिनु भयो, केही समयपछि अब केपी ओली कप हुन्छ, अरूले टुर्नामेन्टहरू गर्छन्, अब त्यहाँ पो बरु चाहिँ डाडु पनि चलाएर बस्नेहरूलाई पो त्यहाँ डन्डा हान्ने, त्यहाँ पो हान्ने हो कि बरु
तपाईँले अघि एउटा प्रसङ्गमा पार्टीहरू यो चाहिँ खेलकुद परिषदका मान्छे जस्ता भयो, खेलकुद परिषद पार्टी जस्ता भयो भनिरहनु भएको थियो। यो तपाईँले बुझेर भन्नुभयो।
हजुर।
मैले पनि के महसुस गरेको छु भने त्यो एन्फामा चुनाव भएर जाने अनि अब विभिन्न विचार बोकेका साथीभाइहरू त्यहाँ प्रतिनिधित्व गर्ने अनि उसले उसो खुट्टा तान्ने, उसले उसो खुट्टा तान्ने देख्यौँ हामीले त्यहाँ।
हजुर।
मैले मसँग कुरा मिल्ने साथीहरूलाई राखेर कुरा गरेँ एन्फाको अध्यक्षज्यू लगायत, ल तपाईँहरूले अब चाँडै लिग गर्नुहोस् होइन, बरु हामीले पनि बाहिरबाट केही सहयोग गर्नुपर्छ, हामी गर्न तयार छौँ।
हजुर।
नेपाली फुटबल क्षेत्रका मान्छेहरू अलि निराश हुन थाले, यता महिला लिग त भयो अनि यो भएन भनेर मैले हामी चाँडै गर्दैछौँ भन्नुभयो। उहाँ सोझो भलाद्मी मान्छे, उहाँले अरू धेरै कुरा त गर्नु भएन, हामी जस्तो धेरै बोल्नुहुन्न।
हजुर।
तर त्यहाँ अलिक राजनीतिक रूपमा उसले गर्ला उसले खुट्टा तान्ने, उसले गर्ला उसले खुट्टा तान्ने, धेरै विचार भएका मान्छेको कारणबाट पनि एउटा कारण होला। तर लिडरसिपले, मैले बुझेसम्म लिडरसिपले त्यो सबै कारणलाई पन्चाएर रिजल्ट दिन सक्नुपर्छ।
हजुर। पनि अघि बढ्न हो, पक्कै नै।
र मलाई चाहिँ अन्यथा नमान्नु होला, म त्यो रिजल्ट दिन सक्छु,
र अघि तपाईँले पनि भन्नुभएको थियो
हजुर।
दिइआएको छु।
कि यो गाह्रो काम चाहिँ गर्नुपर्छ, अरूले गर्न सक्दैनस् भने काम चाहिँ झन् गर्नै पर्छ भनेर भन्नुभएको थियो।
हो।
सायद त्यस कारणले नै होला तपाईँलाई चाहिँ नेपाल लोकतान्त्रिक खेलकुद चाहिँ सङ्घको चाहिँ यो चुनाव महाधिवेशन गर्नलाई नेतृत्वलाई जिम्मा सुम्पिएको पनि छ, त्यतातिर चाहिँ के भइरहेछ?
त्यतापट्टि सुन्नुहोस्, त्यहाँ अब लोकतान्त्रिक खेलकुद सङ्घका साथीहरूलाई अध्यक्षजी लगायत 3-4 चोटि मैले मिटिङ पनि राख्नुहोस् भने, आफू पनि गएँ, ल अलिक खट्नुहोस् खटाउनुहोस् भने।
हजुर। हजुर।
अब उहाँहरू अलिकता समय थोरै चैत्र मसान्तसम्म भ्याउन सकिँदैन कि भनेर उहाँहरूले भनिरहनु भएको छ होइन, तर अब चाहिँ हामी सक्छौँ पनि भन्न थाल्नु भएको छ। र यो अब ठ्याक्कै कुरा यहीँ आयो, चाह्यो भने के हुन सक्दैन भनेर यही बेला मैले सभापति कप फुटबल गर्ने भनेर अगाडि बढाएको।
हो, पक्कै पनि।
सक्यो त हामीले होइन, सकेनौँ यदि थोरै समयमा, त्यो पनि ग्रान्ड सक्सेस सबैको भनाइअनुसार भनेपछि त्यो गर्न सकिन्छ भनेर चाहिँ त्यहाँका साथीभाइहरूलाई, त्यो सङ्गठनका साथीभाइहरूलाई त्यो आभास दिलाउनका लागि पनि यो जरुरी थियो।
हजुर। हजुर। हजुर।
र अब हामी खेलकुदका गतिविधिलाई पनि बढाउँछौँ, अब यता अधिवेशनको तयारीको लागि पनि साथीहरूलाई खटाउँछौँ। अब सबै खट्नुहुन्छ भन्ने विश्वास छ, खट्नु भएन भने उहाँहरू पछि पर्नुहुन्छ, तर समयमा अधिवेशन गराउनुपर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेछौँ।
हजुर, हजुरले यो कुरा जोडिराख्दाखेरि पक्कै पनि when there is a will there is a way भन्छ नि होइन, जसरी भए पनि हामीले आफ्नो बाटो निकाल्नुपर्छ र त्यसरी नै अघि बढ्ने हो।
हजुर,
युवा खेलाडीहरू जसले चाहिँ आफ्नो भविष्य कतै न कतै चाहिँ देशको कुनै पनि युवा कुनै खेल क्षेत्रमा लाग्दाखेरि चाहिँ सायद नेपालको खेलमा लागेर मेरो करियर ब्राइट छैन, म करियर बनाउन सक्दिनँ भन्ने अन्यलमा पनि परिरहेको अवस्थाहरू देख्दाखेरि चाहिँ यसले चाहिँ एउटा यो कप हजुरहरूले गरिराख्दाखेरि, सभापति कप जस्तो अर्गनाइज गरिराख्दाखेरि युवाहरूलाई चाहिँ कस्तो खाले प्रोत्साहन दिन सक्छ कि होइन नेपालमा म खेलमा पनि एउटा भविष्य म बनाउन सक्छु भन्ने एउटा विश्वास कसरी दिन्छ जस्तो लाग्छ हजुरलाई?
अब विश्वास भन्ने कुरा चाहिँ आजकल त्यो भनेर भट्याएर मात्रै मान्छेले गर्दैन, विश्वास गरेर देखाउनुपर्छ,
हजुर।
अनुभूत हुने कुरा हो।
हजुर।
अनुभूति हुने गरी देखाउनुपर्छ।
हजुर।
त्यस कारणले हामीले खेलाडीहरू दिन प्रतिदिन पलायन भएको देखिरहेको छौँ।
हजुर।
अहिले यही फुटबल प्रतियोगितामा केही खेलाडीहरू बिचमा आउनु भएको छ, यो गेम हुन लाग्यो भनेर होइन, जस्तो उदाहरणको लागि विमल घरती मगर
विमल घरती मगर आएर खेल्नुभयो।
हजुर।
अस्ट्रेलियामा बसिरहेको मान्छे होइन, यहाँ मौका पाइएन, आफ्नो परिवार पाल्नका लागि विदेशी हुनु पर्यो भनेर उहाँले भन्नुभयो भन्ने पनि सुनिरहेको छ, धेरैले भनिरहनु भएको छ, उहाँको मात्रै कुरा होइन होइन।
हजुर।
एउटा गेम हुने बित्तिकै विमल घरती मगर अस्ट्रेलियाबाट यहाँ आउनु मान्छे खर्च हुन्छ नि जाने आउने त, यहाँ प्राप्ति के हुन्छ त खर्च पैसा त त्यस्तो हुँदैन नि। तर यहीँ वातावरण बन्यो भने विमल घरती मगर जस्ता हजारौँ, सयौँ होइन हजारौँ विभिन्न विधाका खेलाडीहरू विदेशमा छन्। यहाँ ठाउँ दिनु छ भने हामीले बोलाउन सक्छौँ नि।
हजुर।
यहाँ त कस्तो भयो भने मुलुकमा बुद्धि भएका मान्छे जति विदेशीले किनिदिने, पाखुरामा बल भएका जतिलाई मजदुरका नाममा पनि विदेशीले किनिदिने, यस्तै खेलकुद क्षेत्रमा देशको नाम इज्जत राख्न सक्ने मान्छेहरू पनि विदेशी हुनुपर्ने। अनि हामी चाहिँ यहाँ बुढापाका, अलिअलि बच्चा होइन, अधबैसी मान्छे थोरै बसेर देश, अनि हाम्रो देश उँधो लाग्छ।
हजुर।
त्यस कारण हाम्रा ती पाखुराहरू देश बनाउन सक्ने पाखुरा त यहीँ चाहियो नि। त्यो देश बनाउने भिजन भएका त्यो चाहिँ बुद्धिजीवी त यहीँ चाहियो नि। आज अमेरिकनहरू संसारभरि किन उनीहरू चाहिँ शक्तिशाली छन्? राम्रा राम्रा युनिभर्सिटीमा पढे लेखेका राम्रा विद्यार्थी जति उनीहरूले स्वाट स्वाट हायर गर्छ होइन। हामी एउटा मौका यहाँ केही पायो भने विदेश जाने भएर मारामार गरेर कुद्छौँ र विदेशमा छोराछोरी पढेका छैनन्, काम गर्ने छैनन् भने त समाजमा लाज हुन्छ कि भन्ने जस्तो गर्ने एउटा त्यस्तो सोच भइसक्यो। त्यो हाम्रो लागि दुर्भाग्य हो र मुलुकको परिवर्तन र विकासलाई ठुलो खतरा हो।
तपाईँ त अब लामो समय क्याबिनेटमा पनि बस्नुभयो होइन, अब क्याबिनेटमा चाहिँ यस्तो तपाईँले अहिले जुन भन्नुभयो नि, यस्तो बारेमा चाहिँ गहन छलफल हुन्छ कि हुँदैन, के हुन्छ?
त्यस होइन, छलफल हुन्छ, हामीले पनि कुरा राख्छौँ।
हजुर हजुर।
अब म तपाईँले अहिले भन्नुभयो म तिनपल्ट मन्त्री भएँ भन्नु, अब मन्त्रीलाई नै गाली गर्ने त धेरै छन्, राम्रो काम हाम्रो वर्गबाट नभएको कारणले। ल
कसैलाई पाएन भने गाली गर्ने मन्त्री नेतालाई भने।
मन्त्री।
सुन्नु न, गाली गर्ने कुरा त खप्नु पनि पर्छ। मैले मन्त्री भएको मौका पाएको बेलामा मैले गरेका कामहरू तपाईँले समीक्षा गर्नुहोस् होइन।
हजुर
अब धेरै उत्कृष्ट नहोला होइन, तर मैले गरेको काम एभरेजमा मैले कोहीभन्दा कम गरेको छैन, त्योभन्दा राम्रै गरेको छु है।
हजुर
अब त्यो तपाईँहरू हेर्नुहोला। र हामी सबैले राम्रो काम गर्ने हो भने मलाई लाग्छ मुलुक बनाउन 10 वर्ष भन्ने त धेरै ठुलो हो।
हजुर,
हजुर
तपाईँलाई एउटा इक्जाम्पलको लागि नेपालमा सोर्स फोर्समा कस्तो हुन्छ भन्ने कुरा म बताइदिन्छु। डाक्टर, नर्स, प्यारामेडिक्सहरू स्वास्थ्य मन्त्रालयमा
हजुर
92,000को दरबन्दी थप्नुपर्ने रहेछ। देशभरि पालिका अस्पताल खोलिदिएको छ, घोषणा गरिदिएको छ। शिलान्यास गर्न गए, उद्घाटन कहीँ हुँदैन, भवन बनाउने पैसा छैन, इक्विपमेन्टलाई पैसा छैन, अनि स्टाफको लागि चाहिँ मेन पावरको लागि चाहिँ पैसा छैन, घोषणा गरिदिएको छ। रिबन काट्नुपर्ने हो कि अब त्यो एक साबेल चाहिँ माटो लगाएर त्यहाँ मसला लगाएर हाल्नुपर्ने हो होइन,
माटो
हजुर
हालिदिएको छ, न्युज आएछ। त्यस्तो खालको अवस्था छ। त्यो चाहिने काम होइन नि।
हजुर
र यही सिलसिलामा डाक्टर दुर्गम ठाउँमा चाहियो भनेर सबले कराउने, सबै मान्यज्यू कराउने, भेरी जति कराउने, दरबन्दी छैन भएका डाक्टर 800 चान्चुन डाक्टर काजमा बसेका सुविधा सम्पन्न ठाउँमा। मैले तपाईँलाई एउटा मात्रै उदाहरण दिएको होइन,
हजुर।
त्यो तपाईँ स्वास्थ्य मन्त्री हुँदाको कुरा हो
बसेका। म स्वास्थ्य मन्त्री हुँदाको कुरा ए भर्खर न हो, म त अब 3 जना हुनुभयो म पछि। अनि मैले सब दुर्गम ठाउँमा जानुपर्छ, आफ्नो काज फिर्ता लिएर जानुपर्छ भनेर मैले पेलेँ। कर्मचारी पनि डराउने, सबै यहाँ सोर्स आउँछ, पावर आउँछ, हजुर यो गर्नै सक्नुहुन्न भन्छ, सब लेख्नुहोस्, कसको आउँछ पावर म हेर्छु भने पार्टी सभापतिज्यूलाई गएर मैले म यस्तो गर्छु, म यसमा संशोधन हुन्न है हजुर भन्ने क्याबिनेटमा कुरा राखेँ। त्यसपछि पार्टीमा फोरममा राखेँ, प्रधानमन्त्रीज्यूलाई भने, अरू नेताहरूलाई भने। त्यसपछि सुरुमा चाहिँ मैले डाङ डुङ सबलाई त्यो 800 चान्चुनलाई हुत्याइदिएँ, काज फिर्ता गरिदिएँ। यत्रो एउटा डाक्टरको 3टा पार्टी सभापति प्रधानमन्त्री समेतको फोन आउने, मैले एउटा नै गर्दिनँ भने है।
भने त्यो खालको लिडर्स चाहिँ हुनुपर्छ लिडर,
सुन्नु न, मैले तपाईँलाई त्यसको रिजल्ट सुन्नुहोस् न।
हजुर
त्यसपछि एउटा डाक्टर पाण्डे थर गरेको डाक्टर 10 वर्ष काजमा बसेका मान्छे कोशीमा रहेछ, उसको दरबन्दी फिर्ता गरिदिएँ। त्यहाँबाट सचिव 2 जना कहाँ आएर म आत्महत्या गरेर मर्छु, मलाई चाहिँ के अरे यो ट्रमा सेन्टरमा चाहियो भने, जहाँ 22 भए पुग्ने 42 जना अर्थोपेडिक छन् त्यहाँ होइन। मैले जानुहोस् भने मर्ने भए मैले भनेकै हो, धम्कियाएको हो यो, तर्साएको हो यो, पार्लियामेन्टमा हङ्गामा भने मलाई तर्साएको, मैले कोसँग तर्सिने, तपाईँ जाने भए जानुहोस्, नभए झुन्डेर मर्ने भए मर्नुहोस्, मर्ने भए मेरै गेटमा आएर मर्नु भन्थेँ मैले।
त्यो समाचारमा पनि आएको
सचिवलाई अडाएर पठाइदिएँ, डोरी किनेर दिनु भन्ने, थर्का त हो नि मलाई। त्यसपछि आएर मैले यो पनि भने कि चिठी आजै बुझ्ने कि चिठी कि आजै आत्महत्या गरेर मर्नु, यदि जनताको लागि काम नगर्ने मान्छे मर्न बाँच्न जरुरी पनि छैन भन्ने मैले। त्यसपछि चिठी बुझेर हिँडेँ। तर आत्महत्यालाई प्रोत्साहित गर्यो स्वास्थ्य मन्त्रीले भनेर हङ्गामा चलाए। हङ्गामा चलाएपछि पार्लियामेन्टमा मैले पनि टाइम मागेँ। मैले भने 92,000 दरबन्दी चाहिने ठाउँमा यस्तो हालत छ, दुर्गम क्षेत्रमा डाक्टर छैन, तपाईँहरू कराउनुहुन्छ, मैले सबैको कागज फिर्ता गरेँ, के अपराध गरेँ? तपाईँहरू यसै भन्नुहुन्छ, कोही मर्छु भन्छ, कोही थर्काउँछ, कोही के भन्छ, कोही के भन्छ, पावर लाउँछ, कसले पठाउँछ यो डाक्टर? आज 25 वर्ष पहिलाबाट ट्राई गरेको कुरा छ, यो कुरा बाहिर हिँड्छ। मैले गरेँ, मैले बहादुरीका साथ निर्णय गरेँ। म तपाईँहरू कसैले भने मान्दिनँ। बरु तपाईँहरूले मलाई यस्तो नचाहेको कुरा गरेर चाहिँ गाली गलौज गरेर बस्नुहुन्छ भने जो जो मान्यज्यूहरूले पार्लियामेन्टमा मेरा विरुद्धमा बोल्नुहुन्छ ती मान्यज्यूहरूको जिल्लामा डाक्टर जाँदैन भने मैले।
हजुर हजुर हजुर
अब अहिले खेलकुद, हजुर, अब खेलकुदकै कुराकानी गर्दा नि म जस्तो अब अहिले तपाईँकै पार्टीको मन्त्री खेलकुद मन्त्री हुनुहुन्छ होइन, त्यो यो खालको चाहिँ सिस्टममा काम गराउनुपर्छ भनेर चाहिँ तपाईँले कहिले भन्नुहुन्न कि सल्लाह, उहाँ सल्लाह माग्न आउनुहुन्न कि सल्लाह दिनुहुन्न कि के हो त?
त्यसपछि सबै गयो।
सबभन्दा चाहिँ निकममा चाहिँ जस्तो देखिएको छ कि।
अब यो गम्भीर छलफल चाहिँ भएको छैन।
हजुर हजुर
भेट्दाखेरि हामीले अलिकता मिलाएर गर्नुहोस् चाहिँ भने हो। फेरि के हुन्छ भने धेरै जान्ने वास्ता हुन्छ होइन, आफ्नै साथीभाइहरूलाई
हजुर
अनि अनुभव त साटो
भन्दा।
पक्कै पनि।
सार गर्न पाइयो नि।
म होइन, मैले त अब अलिकता मिहिनेत गर्नुपर्छ चाहिँ भनेको हुँ, तर हामीले गम्भीर रूपमा छलफल गरेका छौँ, सहयोग गर्छौँ पनि भनेका छौँ। यो गतिविधिहरू हामीले धेरै अलिकता गर्न थालेपछि त्यो इन्टरेक्सन पनि धेरै हुन्छ। उहाँहरूलाई पनि हामी भन्छौँ, जसरी एन्फालाई लिग गर्नु पऱ्यो भन्यौँ, उहाँहरूलाई पनि अलिकति मिहिनेत गर्नुपर्छ त भनिरहेछौँ।
हजुर, पक्कै पनि राजनीति अस्थिरता छ भने त्यसलाई जोड्नको लागि चिर्ने काम पनि व्यक्तिगत नेतृत्वबाट नै आउँछ। जसरी हजुरले गरिरहनु भएको छ कार्यहरू, धेरै विश्लेषणहरू आए पनि, क्रिटिसिजम्स आए पनि कसरी हामी अघि बढ्छौँ, किनकि जनताको लागि हाम्रो प्रतिनिधि भइसकेपछि जनतालाई नै कसरी सहज वातावरण बनाउने जुन खेल क्षेत्रबाट हजुरले गर्ने प्रयास गरिरहनु भएको छ, यो आगामी दिनमा अझै नै स्ट्रङली आओस्, कन्टिन्युस होस् भन्ने हाम्रो आशा। र सँगसँगै सभापति कप मात्रै होइन, अब महिला लिगहरू पनि गर्न सक्यौँ भने धेरैवटा अझै लिग, इन्टरनेसनल हामीले ट्रेनिङ्स, इन्टरनेसनल एक्सपोजर, इन्टरनेसनल कोचेसहरू पनि ल्याउन सक्यौँ भने अझै पनि मैले त अहिलेदेखि नै यो आशा गर्न चाहेँ हजुरहरूबाट कि यो सबै हुन सकोस् भनेर।
धेरै हुन्छ। हामी महिला भलिबल तुरुन्तै गर्छौँ। महिला भलिबल सायद सिन्धुपाल्चोकमै गर्छौँ होइन।
हजुर, पक्कै नै।
त्यसपछि आएर चाहिँ यो जति विधाहरू छन् खेलकुदमा अलिकता चलेका विधाहरू र देशका लागि फाइदा हुने युवाहरू अलिक बढी संलग्न भएकाहरू, त्यो विधामा हामी लगभग लगभग 37जना चाहिँ देशका महान शहीदहरू र प्रजातन्त्रका लागि लडेका योद्धाहरूको नामै हामीले घोषणा गरिसक्यौँ। उहाँहरूको 37वटा गेम त्यतिकै हुन्छ, त्यसमा 13वटा थप्छौँ र 77वटा चाहिँ जिल्लागत रूपमा गर्छौँ।
हजुर हजुर।
हुन्छ, हजुरलाई त्यो काममा पनि सफलता मिलोस्, हामी शुभकामना पनि दिन्छौँ। र अब हामी कार्यक्रमको बिट मार्नुपर्ने बेलामा आइसकेका छौँ र आजको शुक्रबारको समय होइन, अब यो अब नयाँ सप्ताहको सुरुवात गर्नका लागि पनि तपाईँहरूलाई आफ्नो ऊर्जालाई सञ्चित गर्ने काम पनि यो आजको दिनले तपाईँलाई गरोस्, प्रेरणा दियोस् भन्ने हामी अपेक्षा गर्छौँ। र हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट आइतबार फेरि हुनेछ। हस्त नमस्कार। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।